रूपमा अगाडि बढाउने बाचा जमर्को सम्पूर्ण माझमा हामी जानकारी पनि गराउन चाहन्छौँ। र म यो गर्मीको समयमा एकदमै बाफिएर पनि तपाईँहरूले हाम्रो आजको यस कार्यक्रमका आमन्त्रित पाहुनाहरूको प्रस्तुतिलाई हेर्नको निमित्त भए पनि एकदमै यो गर्मी समयमा धैर्य साथ बस्नुभएको छ। तपाईँहरूको धैर्यताको लागि एकचोटि जोरदार ताली। क्रममा म तपाईँहरू समक्ष प्रस्तुतिलाई जोड्न गइरहेको छु। तपाईँहरूले देखिसक्नु भएको छ अगाडि स्टेजमा हाम्रा आमन्त्रित पाहुना फुलन्देकी आमा उर्फ उमेश राई, उमेश राई उर्फ फुलन्देकी आमा आइसक्नु भएको छ। उहाँको लागि खै त ताली, खै त यति नै जोस, हामी शिवशताक्षी नगरवासीको यति नै जोस, फेरि खै त ताली। ओके, सो महसुस भइरहेको छ उहाँले अझै धेरै अबको क्रममा यो स्टेज तताउनु नै हुनेछ। सो लेडिज एन्ड जेन्टलमेन, अबको क्रममा म तपाईँहरू समक्ष कति पनि ढिलाइ नगरिकन एउटा अत्यन्तै हाम्रो प्रतीक्षाको घडीलाई समापन भइसकेको कुरा जानकारी गराउँदै तपाईँहरू समक्ष हाम्रो देश नेपालको अत्यन्तै हास्य कलाकारको रूपमा तपाईँ हामी सबैलाई पेट मिची मिची हँसाउनु हुने कलाकार आदरणीय व्यक्तित्व उमेश राई उर्फ फुलन्देकी आमा। लेडिज एन्ड जेन्टलमेन, अबको क्रममा कति पनि ढिलाइ नगरिकन म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु हास्य कलाकार फुलन्देकी आमा उमेश राईज्यूको प्रस्तुतिको लागि एकचोटि जोरदार तालीका साथ हामी उहाँलाई अगाडि स्टेजमा आमन्त्रण गर्नेछौँ।
कसरी सुरु गरौँ हौ मैले? ए बोल्नु नपाउँदै हाँस्न थाल्नुभयो। बिस्तारै हाँस्नुपर्छ है, दाँत झर्छ। भर्खरको तरुनी तन्नेरीलाई त ठिकै हो कि म जस्तो उमेर पुगेको त दुईचोटि ह्यास ह्यास हाँस्नुपर्छ, दाँतै निस्किन्छ। अह अक्कबारे खोर्सानी तिते करेली झिम्काइदेऊ कान्छा तिम्रो परेली। खिचा खिचा कान्छा, कति ढिलो गरेको यहाँ खिचा। यति राम्रो मान्छे, यति राम्री मान्छेको जिन्दगीमा पहिलोचोटि खिच्न पाएको, मस्की मस्की खिचा हो ल, अगाडि पछाडि जात्रा। हेलो सम्पूर्णमा सेवा स्यामुना हौवा नमस्कार। आरामै हुनुहुन्छ? होइन, ऊ घामले त जिउ मात्रै अलस तलस गर्छ त, मुख त च्याप्पै बन्द हुँदैन होला त। अलिक बोलौँ है, हल्ला पनि जति हल्ला गऱ्यो उति कार्यक्रम रमाइलो हुन्छ कि कसो है। बन्दुक जस्तो के ल्यायो फेरि कान्छाले, ए फेरि समाको हेर न त्यहाँ। अलिक परैबाट खिचौँ, म बुढी मान्छे डराउँछु। आरामै हुनुहुन्छ यता? ए अगाडि मात्रै सेवा नमस्कार गरेछु, यता पनि आदरणीय अग्रज व्यक्तित्वहरू सबैमा सेवा नमस्कार, सेवा स्यामुना हौवा सेवा रो। अनि तपाईँलाई त I love you नै कान्छ। मान्छे त ह्यान्डसम रहेछ, गुटखा खाएर मात्रै हो, नत्र म सिधै I love you ठोकेँ। यता नि आरामै हुनुहुन्छ नि हजुरहरू? नरिसाउनु है, अब यता बोल्दै यता फर्किँदो रहेछ है। अब के गर्नु, दुईपट्टि अनुहार छैन, यता नि अनुहार फर्काएर बोल्नु मिल्थ्यो। अब नरिसाउनु है, एकदमै सम्मानित व्यक्तित्वहरू, सरहरू, म्यामहरू, दिदीहरू त ऊ सर पनि हुनुहुँदो रहेछ। सर नमस्कार। ए बिजी कता केही घटना घट्यो कि I love you वाला फोन हो सरको? ल रमाइलो भइरहेको छ। ए म त फट्टङ बोल्न थालेछु। मलाई चिन्नुभयो कि चिन्नु भएन? कसले चिन्नुभयो? सबैले चिन्नुभयो? आहा, म त चर्चित भएछु क्या सुनि त। अनि यता हाम्रो उद्घोषिका बहिनीले अघिदेखि पेट मिची मिची हँसाउनुहुन्छ भन्नुहुन्छ। हँसाउनु त सक्दिनँ, तर पेट चाहिँ मिचौँ है। पेट चाहिँ किन मिचौँ भनौँ? गर्मी छ, पेट मिचेपछि मैले स्वात्तै पसिनाले बगाइहाल्छ के। मैले हँसाउनु त त्यति घरिघरि यिनीहरूले डिस्टर्ब गरेर के के हो। यता सबैजना एकै ठाउँमा ग्रुपमा आइदिए त हुन्थ्यो नि। हुनु त अब एकै ठाउँ बसी नसक्नुलाई कसैको काखी गनार र गर्मीमा हो कि होइन? ए गर्मी त गाह्रो छैन। ए गर्मी त झन् आज झन् झापामा त्यसैमाथि गर्मी, आज त झन् बेसरी गर्मी भए जस्तो छ। किन होला आज झापामा बेसरी गर्मी भएको? फुलन्देको आमा हट न हट आएर होला है कान्छा। कान्छा त अलिअलि जले जस्तो पनि छ। फुलन्देको आमा हट आएको अलिअलि कान्छाको रङै ट्याटु चाहिँ कहाँ लेख्नु भएको? ए लेख्नु भएको छैन, कहाँ खोप्नु भएको कान्छो? अनि आज अलिअलि गर्मी गर्मी जस्तो पनि छ झापामा। एनिवे यस्ता गर्मी त हाम्रै पनि हो कि होइन भन्नुहोस् त? रमाइलो गर्नुपर्छ। एकछिनपछि फुलन्देको आमाले नाच्नुहुन्छ। फुलन्देको आमाको डान्स हेर्न को को रेडी हुनुहुन्छ? ए त्यही माथि आज नाच्नु त नाच्छु, मेरो पनि पसिना बगेर हैरान। सरहरूको चाहिँ बस्ने ठाउँ नै नभएको हो कि पिलो निस्केर उभिनु भएको? बस्ने ठाउँै नभएको। एनिवे उभिराख्नु भएको छ, यति राम्रो मेहनत गर्नुभएको छ, यसको लागि सम्मान। ए त सानो घरतिर दिदीहरू रहेछ, उता पनि नमस्कार है दिदी, सबैलाई मेरो त सम्मान छ नि। एकहोरो यता मात्रै बोले कति हँसिलो दिदी बहिनीहरू, तर म जतिको चाहिँ होइन। फेरि आफू हँसिली नहँसिली हाँस्छु, कति राम्रो देखिन्छ होइन। नुमाको आमा हेर्नु न, हाँस्दाखेरि नि रुए जस्तो देखिन्छ। नराम्री भएपछि यस्तो हुन्छ, के गर्नु अब। म त कति हँसिली है, हँसिली छु कि छैन? जसले छैन भन्छ गाला साला भन्न नमिल्ने। अब साकेला पर्व रमाइलो गर्न आएको मान्छे के कसो कान्छे कति नराम्री, चस्मा लाउँदा नि कति नसुहाएको। गङ्गता जस्तो मात्रै देख्यो नि राम्री हुन्थ्यो, गङ्गताको पनि ठुली फुपू जस्तो देख्यो। त्यही चस्मा मैले लाउनु पर्छ। अहिले डाइरेक्टरहरूले फोन गर्छ, हेलो फुलु बेबी वेयर अलि फिल्म खेल्न पर्छ भन्छ। ठिकै देखेको छ, नशर्माउनु के नशर्माउनु। अहिले के के लेखेको त्यो जम्मै मेटिन्छ गर्दा रमाइलो भइरहेछ। अनि धेरै धेरै धन्यवाद तपाईँहरूसँग यति भेट्ने मौका जुराइदिनु भयो। किराँत राई आयोगका हाम्रो झापा शिव शताक्षी कार्य समितिलाई धेरै धेरै सम्मान। यता सबै समितिकै सरहरू हुनुहुन्छ होला कि कसो नाम भन्न मैले बिर्सेँ कि ओ कार्य समितिको नाम भन्न बिर्सेँ। यता आउनु न, के साह्रो लजाएको हौ काका। हजुरको शुभ नाम के पो सर? मैले बिर्सेँ।
मेरो शुक्र कुमार राई हो।
अनि किन काम्नु भएको छ यस्तो? मैले
तपाईँको स्वर सुनेर चाहिँ म
खास तपाईँलाई म अँगालो हाल्ने थिइनँ, अँगालो मार्न मन थिएन, तर यसो फुलेको बाउको जस्तो कोट रहेछ क्या ठ्याक्कै,
मलाई पनि माया लाग्यो क्या।
भाउजूको जस्तो चोली होला होइन, चानसमा दानस गरेको। एकदम सम्मान सर। किराँत राई आयोग खा झापा शिव शताक्षीलाई एकदमै सम्मान छ। एकचोटि कार्य समितिको लागि आजको दिनलाई सम्मानका साथ ताली बजाइदिनु नि त, मेरो लागि पर्दैन। रमाइलो भएछ। आइ हाइ हाइ, यस्तो कार्यक्रममा होइन अब के नरमाइलो हुनु र, सबैजना अब घरमा काम गर्दा गर्दा थाकेर अलिकति म चाहिँ ढिलो आएछु कि क्या हौ। अलिअलि गर्मी पनि छ, हेर्नु त, गर्मी भन्दा भन्दै हेर्नु न, त्यो बेसरी गर्मी भएर होला तपाईँहरूको टाउको पनि खरबुजा जस्तो देख्दैछ। यता टाउको खरबुजा जस्तो, यता टाउको जम्मै लिची जस्तो देखि पठाउँदैछ। गर्मीले के दिदी आँखा देख्दिनँ, बुढेसकाल लागेर आँखा देख्दिनँ, त्यही माथि पसिना चुहेर आधी पाउडर त यहाँ आँखाभित्र पसिजान्छ नि, देख्दिनँ। तैपनि मैले बोलेको त सुन्दै हुनुहुन्छ नि, सुन्न पर्छ है। कति राम्रो राम्रो आज त कल्चर ड्रेसमा बेसरी राम्री, कल्चर ड्रेसमै नराम्रोहरू पनि ठिक ठिकै हुनुहुन्छ। के गर्नु, कुरा मिलाउँदा मिलाउँदा हैरान। पहिला त एकचोटि न नाचौँ कि क्या हो, एकछिनपछि त झन् झन् गर्मी। डान्स हेर्नुहुन्छ? उता पछाडि देखिँदैछु कि नै? हात हाल्लाङ है, हात हाल्लाङ। कोही त आधी त गइजाँदैछन्, के पेट दुखे जस्तो गइजाँदैछन्। एकछिन नाच्नु पऱ्यो अनि फेरि बोल्नु पऱ्यो, हुन्छ? यता अनुमति चाहियो त सरहरू हुन्छ नि, नभए पनि म नाच्ने नै हो। आइएम घमण्डी। लो राकेश भाइकै मोबाइल लिन हो। एकदमै हाम्रो झापाको त एकदमै राम्रो मान्छे, झापाको एकदम सहयोगी हाम्रो राकेश कमेडी भाइ पनि आउनुभएछ। म त न्यास्रो लाग्थ्यो भाइ आज कहाँ जानुभएछ भनेर। लु एकचोटि नाच्छु है त। पैसा ढोकेमै होला है।
फुलेन्ती कहाँ भनेको केटी त फुलेन्ती कहाँ भनिरहेछ केटा।
बिगार्छ नि फोन बिस्तारै।
ढङ्ग केही छैन। ल कान्छी काम नगरे बुढी हुनुभयो। ल एकछिन बोक्नु हाँस्छ फेरि। सर यो फ्यान पनि रहेछ है, एकछिन कम्मर सेक्नु पर्यो अहिले। आफ्नै पसिनामा चिप्लेर लडिन्छ भनेर बिर्छ। पसिनाले के विधि आएको हौ गाँठे। एकछिन है जुत्ता यहाँ राखेर नचोर्नु ल। मान्छे छोटो फेरि हात लामो गरेर भने त म त सरहरूलाई भनिदिन्छु म त फेरि। के पास्याउ। अब चाहिँ म हाम्रो सुनिता थेगिमजी गायिका हुनुहुन्छ, उहाँको अब आफ्नै सुमधुर कोइलीको जस्तो स्वरबाट भुइँसरी ढोगे त सुन्नु न हुन्छ, उहाँको अलिकति गीत मिक्स गरेको उहाँकै गीतबाट सुरु गर्नु पर्यो। ए डान्स नराम्रो भए पनि ढुङ्गा मुरा चाहिँ नगरिदिनु होला है, हुन्छ? कति ज्ञानी झापाको मान्छे पो त, ज्ञानी नभएर हुन्छ। ल कसले समाउने हो यो? नै।
कसम राम्रै लाग्यो त सरहरू, एकदम नाच्न जान्ने जजहरू जति त पछाडि अगाडि पछाडि पर्नुभयो, तैपनि पछाडि पनि राम्रै देखियो होला सर। नाच्ने मान्छेको अगाडि पछाडि छर्के भएर पनि राम्रै देखिन्छ हो कि होइन भन्नु त? नाच्न त जान्नु पर्यो कि कसो नुमा काम, बिस्तारो हाँस्नु, संसार अँध्यारो हुन्छ। ए बुढेसकाल लाग्यो, एउटा नाच्दैमा दुई हलमेलो जोतेर आएको गोरु जस्तो भयो। रमाइलो भएको छ। ए एकछिन हतार नगरौँ है, कसैको सुँगुर चुवा चुवा गर्दै होला, कसैको भैँसी गाई आ आ उ गर्दै होला। एकछिन रह्यो सँगै मिलेर को त लाफिङ बुद्ध जस्तो हो? ए ह्यान्डसम न ह्यान्डसम कान्छा हो, के गरेको त तरुनीको बिचमा? आज घरमा बाउले धर्नासो खुस्काउँछ, म जस्तो आमा हो भने त घरमा बासिँदैन, तर पनि उमेर हो कान्छा, अलि मिलेर साकेलामा त फेरि बढी जस्तो त चेली माइती हुन्छ है, ख्याल गरेर हो कि होइन? त्यही भएर म आज कन्ट्रोल गरेर बोल्दैछु, साकेलामा त धेरै जस्तो चेली माइती पो हुन्छ त, हो कि होइन? अनपढहरू अलिक ठुलोमा हो भन, हामीबाट सबै भाइ बहिनीहरूले सिक्नुपर्छ हो कि होइन? साकेलामा चाहिँ विशेष गरी चेली माइती रमाइलो गरिन्छ, कोही कोहीको मेरो जस्तो अब उत्ताउलीहरूको बोयफ्रेन्ड पनि आउँछ, त्यही भएर होला। ए राम्री पनि फेरि म त असाध्यै राम्रो नि कान्छी, त्यो फेरि पनि पहिला भाग्छ भन्ने पिर छ नि त। तपाईँहरूलाई श्रीमानले त्यसो शङ्का गर्छ अनि राम्री पनि त हुनु पर्यो नि त। जो राम्री उसैलाई चाहिँ श्रीमानले पनि लोग्नेले पनि साह्रै सुन त बिहे गरेको छैन र मात्रै बिहे गर्नु न, बजालौरी दाङदुङ कति घरमा चल्छ, त्यस्तो हुन्छ। श्रीमानले यहाँ झापा जान्दैछु साकेला नाच्नु भनेको दिँदै दिँदैन। मेरो पालो ढोल बजाउने जस्तो देखेर भम्मै ढाडमा दिएको त कोदालीको बिर रहेछ, फलो परेको छ। त्यस्तै छ। तपाईँहरूसँग भेटघाट हुनका लागि श्रीमानले के छेक्नु हो कि होइन भन्नु त? तपाईँहरूको माया छ, यत्रो गर्मी छ तैपनि आइगएको छु। गर्मी कतिको लागेको छ? ए गर्मी त लागेको छ नि। तपाईँहरूलाई यति राम्रो मान्छे आउनुपर्छ शीतलमा भनेर तपाईँहरूलाई आइसक्रिम पनि ल्याइदिएको थिएँ, बाटैमा पक्नी गर नि हो। अब आमा जस्तै मान्छे किन केही अब को हो बिचमा बोल्ने? खसी पार्नु पर्ला है कान्छा, बिचमा पक्का पक्का बोल्ने होइन, म त फेरि हानिदिन्छु। धेर बोलेको छु कि कान्छा? बोलेको छुइनँ? नबोलेको त पैसा नि त दिन्न होला नि त। बोल्न त पऱ्यो के अरे, के कसो? यता सरहरू रिसाउनु भयो भने त हजुरहरूले बचाइसिन्छ होला नि, के कसो? हेलो, कसको छोरा हो? यति राम्रो छोरो कसको? बाबामा त साँच्चै खासै राम्रो छैनन् ल, साह्रै राम्रो छोरो। ल अब एकछिन पछाडि फेरि म आउँछु। अहिले चाहिँ हामी गायिकाजीहरूको हाम्रो नुमा बहिनी हुनुहुन्छ, अनि सुनिताजीको गीतमा, अनि हाम्रो अर्को भाइ पनि हुनुहुँदो रहेछ, उहाँहरूको गीतमा सँगै नाच्ने हो कि म एकछिन आराम गरौँ हुन्छ? होइन के मेरो गानो पल्टिन लाग्छ के अलिकति बुढी मान्छे नाच्न पनि सक्दिनँ। अनि एकदमै आजको चाहिँ यो हाम्रो किराँत राईहरूको महान चाड साकेला, महान पर्व साकेलामा चाहिँ पहिलोचोटि नै कार्यक्रममा उपस्थित भएको होला। अरू साकेलामा पनि गएको थिइनँ, तर आज चाहिँ लक्कीली हाम्रो एकदमै प्रीति बहिनी पनि भेट भयो फुटबलकै। ए बहिनी बिजी रहेछ, फेरि अर्को कुन देशबाट फुटबलको लागि अफर आयो कि के? एकचोटि प्रीति बहिनीको लागि जोरदार ताली सबैले बजाउनु त। उहाँले फुटबल खेल्नु भएको कसले हेर्नु भएको छ? अनि को को झुक्किनु भयो, कुन चाहिँ बल हो कुन चाहिँ प्रीति भनेर? यसमा नराम्रो छैन। It's mean यसको इङ्ग्लिस बोल्नु भनेको जिब्रो लागेन। यसको मतलब हो कि हजुर बल सँगसँगै दगुर्नु हुने रहेछ, हजुरको रन के भन्छ रनिङ होइन, टु गुड एक्सिलेन्ट भन्न खोजेको। मैले पनि हेरेँ हाम्रो प्रीति नानीको कुन चाहिँ बल कुन चाहिँ प्रीति छुटाउनै सकिनँ। एनिवे टिभीमा सानो देखिनु भएको होला भनेको त रियलमा पनि ठुलै हुनुहुँदो रहेछ। अब एकदमै खुसी लाग्यो प्रीति बहिनीलाई नि सम्मान भन्दै एकछिन म रेस्ट गर्छु ल। ढोलैमा बज्यो गजाइले, नाचिन जाउँ है मजाले, सोइ सोइला हो सोइ सोइ। साकेला मलाई पनि नाच्न आउँछ नि, तर फुलन्देको बाउलाई केही पनि आउँदैन। सिली सिली थाहा छ भनेको त थाहा छ भनेको लु देखाउ त, सिली भनेको त माछाको सिली लिएर आयो। तिनका आज घरमा बास हुन्न। अब कसको के कार्य गर्न सकिन्छ? अझै बोल्नु है देऊ, यो कान्छाले दिउ भन्नुभएको छ, आफू भने यो गर्मीले भप्या हप्या भएछ। आजै मात्रै यो बुलाकी सुँगुर किनेको पसिनाले बगेर कालो भएछ हो, कालो भएछ हो क्या? यता डुप्लिकेट सुन लाउनेहरूलाई के थाहा हुन्छ ओरिजिनल सुन भनेको? यो एक नम्बरी 24 क्यारेट भनेको चाहिँ हल्कैमा पग्लिन्छ के, फलाम लाउनेहरूलाई के थाहा हुन्छ? ए चन्द्र नाना, हाम्रो चन्द्र नाना पनि ढुङ्ग्री बुङ्ग्रीमा झपक्कै आउनुभएको छ। सेवा है नाना, मेरो आँखा त तेजीले नाम लिएको खुसीले आज दुई छाक भात खानु नखानुहुने होला मेरो नाना। लभ you है, लु एकछिन आराम गर्छु सर।